हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई। र आज भने भदौ महिनाको 4 गते रहेको छ, यानि कि आज गाई जात्रा पनि हो। विशेष गरी यो नेवार जातिहरूले यो मनाउने गरिन्छ र सम्पूर्ण नेवार जाति अथवा गैर नेवारहरूलाई पनि यो आजको जुन चाहिँ गाई जात्राको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज पनि सार्वजनिक बिदा रहेको छ र सार्वजनिक बिदाको दिनमा आज पनि हामी यसरी उपस्थित रहेका छौँ। हिजो पनि हामी उपस्थित रहेर चाहिँ हामीले थुप्रै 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 चाहिँ भनेको फुलहरू रोपेका थियौँ र फाँडेका थियौँ। साथै चाहिँ हामीले 9 घनमिटर लगभग हामीले ग्याभियन पनि गरेका थियौँ र आज पनि हामी यसरी उपस्थित रहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ थुप्रै महानुभावज्यूहरू आउनुभएको छ, श्रमदाताहरू आउनुभएको छ र हामी यति बेला फेरि फाँड्ने काम र चाहिँ भनेको सयपत्री रोप्ने काम गरिरहेका छौँ। सयपत्री वास्तवमै हाम्रो नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावलीमा दिदीबहिनीहरूले दाजुभाइलाई चाहिँ फुलमाला लगाइदिने र आशीर्वाद लिने दिने गर्ने प्रचलन रहेको छ र यो हाम्रो नेपालीहरूको दोस्रो ठुलो महान चाड हो। तपाईँहरूलाई म बारम्बार दोहोऱ्याइरहेको छु। यत्रो दोस्रो ठुलो महान चाड भइरहँदा नेपालीहरूको हामीले त्यो तिहारको बेलामा प्रयोग गर्ने अथवा माइती चेलीलाई लगाइदिने फुलको माला हामीले प्राय प्राय गरी विगतका दिनहरूमा चाइना अथवा इन्डियाबाट ल्याउने गरिन्थ्यो, जहाँबाट हाम्रो ठुलो धनराशि विदेशतिर चाहिँ भनेको जाने गर्दथ्यो। विदेशी जाने मुद्रालाई हामीले कसरी चाहिँ रोक्न सकिन्छ त? के हामीसँग उत्पादनै नहुने हो त? के हामी साँच्चै नै उत्पादन नहुने भएर नै निर्यात भएको हो त? के हामीसँग त्यसरी चाहिँ भनेको किन्न सक्ने क्षमता भएको हाम्रो देशसँग अर्थतन्त्र छ त, पैसा छ त? यी यथावत कुराहरूसँग हामी अन्त्यमा आउँदाखेरि चाहिँ निष्कर्षमा चाहिँ के भन्दाखेरि हामी वास्तवमै अल्छी गरेर हाम्रा राखा पाखाहरू जो जति रहेका छन् यी लाखा पाखाहरूमा हामीले मेहनत गरेनौँ। फुल फुल्ने ठाउँहरूमा यसरी चाहिँ धेरैभन्दा धेरै झाडीहरूले छोपेको छ, रुख बिरुवा मतलब
यहाँ मेलो जाने दिदीबहिनीहरू सङ्कल्पमा गोड्नु जानुपर्छ। ए ल, त्यसो भने सङ्कल्प गोड्नु। सङ्कल्पमा चाहिँ के अरे हाम्रो बिरुवा पनि रोपेको छैन, के अरे सयपत्री पनि रोपेको छैन होइन त? सयपत्री रोपेको छैन होइन? हो ल, यो अलिकति गर्ने यहाँ माथिसम्म, त्यसपछि उता जाने ल। त्यसो गरौँ।
ल अब चाहिँ हामी यताबाट माथितिर अर्को ठाउँतिर जानेछौँ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ फुलहरू पनि मजाले यहाँ रोपिसक्नु भएको छ। यो यिनीहरू बिरुवाहरू हाम्रो हेर्नुहोस् त, लह लह हुँदैछ। समरोपौँ लह लह फलाउँ यो देश। भन्नुहोस् भन्नुहोस् न।
हाम्रो कुरा हो।
तित्री भनेको यही होला, अघिको त त्यो पितृ पो रहेछ त है, यस्तै थियो तर ठुल्ठुलो पात।
तित्री भनेको यही होला। तित्री होइन त्यो के?
यसरी घाम पनि बिछोटै लागिरहेछ आज। र चाहिँ हाम्रो श्रमदाता दाजुभाइ दिदीबहिनीहरू साइड लगाइराख्नु भइरहेछ, पानी ल्याउनु भएको छ भान्जीले। यसरी चाहिँ नमस्कार है, नमस्कार सबैजनालाई, नमस्कार नमस्कार।
सङ्कल्प यताबाट यतैबाट
सजिलो सजिलो।
हाई हाई सबैलाई गाइज, नमस्कार है, नमस्कार
नमस्कार हजुर, नमस्कार। हाम्रो भाइ सानै भयो भने दह्रो काम गर्नुहुन्छ। यसरी हामीले हिजो यता पनि गरेको हो। यहाँदेखि माथिसम्म गएर बिरुवा फुलहरू रोपेका छौँ। बिरुवा गोड्दै खाली ठाउँमा फुल रोप्दै गएर हो। आज पनि हामीले यता गऱ्यौँ र अब भने यो ठाउँमा अलिकति मेलो टुङ्गेपछि हामी माथितिर जाँदैछौँ।
तर म त 72 वर्ष पुगे जस्तो लाग्दैन, 17 महिना जस्तो लाग्छ।
नमस्कार है, नमस्कार सबैजना, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार। भाइ कति नम्बरबाट आउनुभएको? 11बाट आउनुभएको। पहिले पहिले आउनुहुन्थ्यो? स्कुलबाट आउनुभयो है। कुन स्कुलमा पढ्नुहुन्छ? कार्मेलबाट। यङ भाइहरू पनि आउनुभएको छ। तपाईँहरू पनि 11बाटै हो? 12 सेम स्कुल भाइहरू? ए ल, भाइहरूलाई पनि स्वागत छ है। भाइहरू पनि आउनु भएको छ। यसरी आइराख्नुहुन्छ बेला बेलामा स्कुलबाट पनि कलेजबाट पनि भाइहरू। घाम बिछोड्दै लागेको छ अहिले, तर एकैछिनमा कति बेला पानी पर्छ थाहा हुन्न।
अब यता माथि।
नमस्कार नमस्कार।
कहाँ गयो दिदीबहिनी खोइ?
यो सानो डेरा छ, यहाँ माथिबाट यसो पारी रमिता हेर्ने। यो चाहिँ पदमार्ग हो, साँगुरी गढीतिर जाने। यति बेला चाहिँ हामी यहाँ धौलागिरीमा आएका छौँ। सबैजना आइरहनु भएको छ।
सुन्तलीमा कति नराम्रो।
उतै खोला अझ माथितिर हो कि
माथि के त हो?
माथि नै जानु, अघि जानु भएको छ नि।
आइए आइए, ऊपर आइए। सङ्कल्प क्षेत्र जानु परेगा, सङ्कल्प क्षेत्र।
हामी यसरी चाहिँ फुल रोप्छौँ माथि। यतातिर त्यस्तरी खतरा भइरहेछ। यसको मुन्टा चाहिँ अलिकति गर्नुपर्ने होइन हजुर? हेर्नु त, चेत्नुपर्ने हो,
अलिकति अब उयो गर्दा चाहिँ ठिक्क चेत्नु चाहिँ पर्ने हो,
चेत्नु अथवा काट्नु है।
हजुर। सबै तिहार दसैँ आउनु त टाइम छ।
कस्तो राम्रो फुल्यो।
वनतिउरी नि भाइ यो कस्तो मजाले फुले।
हजुर।
यो त अनि चुनाव लड्नुमा न यो पाखा सबै घुमिसक्नु।
ए हो,
उहाँको बासी छ नि त्यहाँ कम त त्यहाँको पनि राम्रो छ ठाउँ। यहाँ बहिनीले भन्नुहुन्छ त्यहाँ कति राम्रो छ।
लु जाउँ है जाउँ अब फुलले। भारतीय भूपू आर्मी गुलाब गार्डन।
गुलाब गार्डन।
साह्रै मजाले त गोडमेल गर्नुहुन्छ उहाँहरूले र राख्नुहुन्छ। कटेज। हामी सङ्कल्प क्षेत्रमा आउँदैछौँ। यो शिरीषको बोटहरू हो।
तपाईँले देख्न सक्नुहुन्छ शिरीष, यो कटहरको बोट हो। यसरी हाम्रो बोटहरू यता देख्न सक्नुहुन्छ। साइड साइडमा शिरीष लगायतका फलफुल, निम लगायतका थुप्रै थुप्रै छन्।
बबी दिदी,
त्यही त
भाइलाई भन्छ बिरुवा, सबै छोप्यो बिरुवा।
सबैजनाको सङ्कल्प क्षेत्रमा बसाइ रोकिँदै रोकिँदैन हाम्रो बबी नानाको हसाइ।
लाने कि माथि गएर लाने?
अब यसलाई मानवज्यूहरू यति बेला चाहिँ हामी भर्खरै शिव नानाले चिउरा भुजा र ग्रेभीहरू ल्याउनु भयो। टन्न खाइयो। घाम त्यस्तै नै लागिरहेको थियो, एकदमै घाम लागिरहेको थियो। अब अहिले चाहिँ अलिकति शीतल भएको छ र यो शीतल भयो। अहिले भर्खरै खायौँ हामीले र अब फेरि हामी सुरु गर्नेछौँ हाम्रो।
कुकुर तिहारमा कति मजा
अनि मेयर साहबले चाहिँ अझै पनि खानुभएको छैन, हामीले खाइसकेपछि मात्रै उहाँले खानुहुन्छ, जहिले पनि उहाँको त्यो नियम हो। अब हामी लगभग खाइसकेका छौँ। अब हामी फेरि सुरु गर्नेछौँ। यहाँ बहिनीहरूले फुल पनि जम्मा पारिराख्नु भएको छ। यो निकै लामो भएर आइसके पछाडि चाहिँ बिरुवालाई चाहिँ यसरी काटेर यतिसम्म दबाइदियो भनेदेखि यो यतिदेखि यति दबायो भने यो माथिबाट फेरि अरू मुनाहरू निस्किँदो रहेछ। त्यसले चाहिँ फुल पनि अलिकति राम्रो दिने, किनकि यसको यो लामो भयो चाहिँ डन्ठा मात्रै लामो टिङ्रिङ्ग हुने हुनाले चाहिँ फुल पनि कम्ती फुल्ने र लड्ने सम्भावना नै हुँदो रहेछ।
अग्लो भएपछि चाहिँ फुल थोरै फुल्छ, यो होचोको चाहिँ धेरैवटा थोरै।
यसको थुप्रो निस्किँदो रहेछ होइन?
यसको चाहिँ यो लामो यस्तो रोप्यो भने चाहिँ अब यसको दुई खोपी मात्रै मरेर फुल्छ होइन। अब यसलाई टुक्रा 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 गरेर रोप्यो भने चाहिँ धेरैवटा फुल्छ क्या।
धेरै आउँदो रहेछ। अब यो त यत्तिकै रोप्दाखेरि त हुर्किसक्यो अनि धेरै
यो किनभने हुर्किसक्यो यो। अब यति त यत्रै हुँदा त फुलिसक्नु पर्ने हो नि त, यो हौसेर ठुलो भएको कि
हो त। अनि यसले त धेरै फुल पनि फुल्दैन किनभने यो वेट थाम्नु सक्दैन होला होइन?
फुल्दैन। अब यो जराको काम छैन फेरि। अब यो जरालाई यसरी काटेर फालेपछि चाहिँ जति काम गर्ने अब यिनीहरूले गऱ्यो भने चाहिँ अब बिस्तारै फुल्ने हो, ग्रो हुने हो।
हजुर हो,
यसले चाहिँ र अब यो भारी भयो नि त, अब यसले त समात्दैन नि त, ढिलो समात्छ।
समाउँदैन हो,
यसलाई भारी हुनुपर्छ, बरु यो चुट्टाले फालेपछि चाहिँ
त्यो चुटेर फाल्यो त्यसरी नै। यसरी यसरी गरिराख्नु भएको छ यहाँ बहिनीहरूले।
यसपालिको बिरुवा ठुलो ठुलो रहेछ कि धेरै नै।
ठुल्ठुलो ठुल्ठुलो भइगएको रहेछ।
एकजनाले चाहिँ छानेरै रोप्नु पर्ने रहेछ।
तर यो फेरि टक्क यो निस्केपछि चाहिँ होइन
अब यो जागेपछि
एकदम कलकलाउँदो निस्किन्छ फेरि।
अब अग्लो बोट पनि हुँदैन, ठिक्ककोमा फुल्ने बेलामा ठिक्क फुल्छ।
ठिक्ककोमा फुल्छ अनि त्यसको के अरे फुल पनि ठुल्ठुलो हुँदो रहेछ पोहोर रोपेको ठाउँमा हेरेको।
अब यो 2 महिना फुल पनि ठुलो ठुलो हुन्छ, धेरैवटा धेरैवटा फुल्छ।
हो
खास सयपत्री रोप्ने भनेको यसरी कटिङ गरेरै रोप्ने हो कि।
हो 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 हो।
अब धेरैजनामा अब है
हजुरहरू चाहिँ कति नम्बर वडाबाट पो आउनुभयो?
कसले कस्तो कसले कस्तो रोप्छ। मेरो त तल रत्नचोक हो, रत्नचोक मेरो शेर्पा गुम्बा अगाडि क्याम्प गेट।
कति? क्याम्प गेटमा। ए तपाईँहरू दुईजना त्यहीँबाट?
हजुर, रत्नचोक जाने बाटो। यता चाहिँ यता कुनकुनेबाट, तर हाम्रो गाउँ चाहिँ एउटै रहेछ।
ए गाउँ चाहिँ एउटै रहेछ भनेपछि।
त अहिले पो भेट भएर चिनजान भयो।
ए यहाँ त भेटिन्छ त, त्यो चिनजान पो हुन्छ त्यो त कति धेरै धेरै।
चिनजानहरू हुनै रहेछ भदैनी मेरो
अनि नाताकै मान्छेहरू भेट्नको लागि पनि श्रमदानमा आउनु पऱ्यो है।
नाताको मान्छे। हो, श्रमदानमा चाहिँ एकदम आउने कोसिस गर्नुपर्छ है भन्छु है म चाहिँ सबैलाई।
हो हो त नि, हो
एक्सर्साइज पनि हुने, मर्निङ वक पनि चाहिँदैन होइन।
हो त नि,
आज साँझ यसो केटाकेटीलाई खुवाइराखेर आउँ भनेदेखि बाटै बाटो आखिरी होइन, अप्ठ्यारो बाटो रहेनछ, पुरा मर्निङ वक हुने रहेछ।
हो त नि, हो नि, एक्सर्साइज पुरै हुन्छ।
मर्निङ वक जानुको लागि घोपा क्याम्प घुम्नु पर्दैन, स्टुडियम घुम्नु पर्दैन, अब यहाँ आउनु होला भनेर सबैलाई निमन्त्रणा गर्छु है म चाहिँ।
हो हो हो, पक्कै पनि यहाँ आयो उकाली ओह्राली हुन्छ, काम पनि हुन्छ, साथीभाइ पनि भेटिन्छ, अनि यहाँबाट हामीले गरेको योगदानले उत्पादन पनि हुन्छ, सबै कुरो हुन्छ कि यहाँ।
यहाँ त गजबको साथीभाइ पनि भेट्ने, योगदान उत्पादन पनि हुने, रमाइलो पनि हुने।
त्यसले गर्दाखेरि हो उहाँले काटेर झ्याप्प राख्नु भएको छ।
फुलको बिरुवा काटेर हामी यस्तो बनाउँदैछौँ है। दाजुभाइ दिदीबहिनीहरूलाई पनि निमन्त्रणा छ।
अब यो रोपेपछि चाहिँ
आज हामी कति किलोमिटर माथि आयौँ है, धौलागिरी क्षेत्र होइन यो?
हजुर आइयो होला तलबाट हिँडेर बाट त दुई
धौलागिरी क्षेत्र अरे। हाम्रो नाम पनि मेरो साथीले गजब गजबको ठाउँको नाम पनि राखिदिनु भएको रहेछ त।
हो ठाउँ ठाउँको नाम छ नि सबै। यो सबै ठाउँको नाम छ।
एकदम खुसी लाग्यो त उसलाई पनि
यो तपाईँहरू जानुभएको छ यो माथि? माथि पनि यो माथिबाट उता फेरि ठुलो टार छ।
म गएको छुइनँ र त त्यता। अचम्मको यो एउटा यो प्रगति हुँदैछ है यहाँभित्र चाहिँ, यो दुलालधार क्षेत्रमा चाहिँ है।
हो हो, यो माथि पनि तपाईँको हो ठुलो टार छ यहाँ माथि, त्यसलाई बान्याटार भन्छ।
म त्यहाँको माथि गएको छुइनँ नि
त्यहाँ पनि अस्ति बिरुवाहरू थुप्रो रोपेका छौँ यहाँ माथिसम्म।
है।
हजुर
म चाहिँ यहाँतिर चाहिँ त्यो तल श्रमको पिपली पार्कसम्म चाहिँ आएको, त्यहाँदेखि उता चाहिँ आएको छुइनँ। फर्स्ट टाइम नै हो, तर मलाई चाहिँ एकदम खुसी लाग्यो, अचम्मै लागिरहेछ मलाई चाहिँ।
हो एकदम नि, यहाँ त
यत्रो धेरै प्रगति भइसकेको रहेछ है, यत्रो धेरै, यत्रो धेरै चाहिँ यहाँ उयो के अरे यस्तो धेरै राम्रो भइसकेको छ बिरुवाहरू है।
हो नि, हो त नि, धेरैजनाको यहाँ मेहनत परिसकेको छ, तपाईँहरूको पनि मेहनत पर्यो आजबाट।
म पनि फुर्सद हुँदा त मलाई आउनै मन लाग्छ, श्रमदान त मलाई एकदम मनपर्ने मेरो उयो हो, तर अब सधैँ आउनु भ्याइँदैन होइन, नानीहरूको कारणले, अब यसो घरको कुराहरूले गर्दा अब।
हो हजुर, ए हजुर हो त नि,
तर फुर्सद हुने बित्तिकै चाहिँ कुदिहाल्ने, सानोतिनो काम छोडेर घरको काम त कहिले सक्दैन नि होइन मान्छेको, हिँडेपछि हिँडे हिँड्यो क्या, सक्यो।
त्यो त हो, हिँडेपछि सकियो, जसरी भए पनि घरको काम पनि सकिन्छ नै।
यो पनि आउनु पऱ्यो भनेर रेडी भएको, पाहुनाहरू आइपुगेर आउनु पाएन, त्यस्तो हुन्छ फेरि है।
ए तपाईँहरूको पहाड चाहिँ कहाँ भन्नुभयो?
मेरो खोटाङ हो, मेरो खोटाङ यता हाम्रो त्यो बिलासगढी नै पर्छ, यता सारालुङ भन्ने ठाउँ मेरो माइत चाहिँ।
कहाँ खोटाङ हो? कहाँ पो त्यो? ए उहाँको पनि त्यतै?
उहाँको पनि सारालुङ नै माइत, मेरो माइत मेरो घरैनी पर्छ ऊ चाहिँ।
ए तपाईँको शुभ नाम चाहिँ के होला?
मेरो विद्याकला राई हो, साम्पाङ राई विद्याकला।
ए उहाँको?
उसको पनि साम्पाङ राई नै हो, तर नाम त के पो भनेको थियो बिर्सिहाल्छु म पनि। चन्द्रकला साम्पाङ राई।
ए ल ल ल, खोटाङै पर्नुभएछ है, मेर्सा पनि खोटाङै।
हजुर, खोटाङ हो। मेरो साहबको छिमेकीहरू है हामी चाहिँ।
ए लु यहाँहरूलाई पनि ल धेरै धेरै धन्यवाद।
हुन्छ ल,
अब चाहिँ हामी एकछिनको विश्राम पछाडि केही चाहिँ हामीले खाइसके पछाडि हामी अब सुरु गरिसकेका छौँ। त्यही त यो यसरी लामो लामो रोपेपछि त है, अब यो तल अब त्यसको डाक्ला
त्यति साह्रो धेरैजनामा अब के गर्नु, जे पाए त्यही हुन्छ है।
हुन्छ नि, डाक्ला चुरुक्क हुन्छ। अब यो मुन्टा पनि यता यता रोपिदिनु पर्ने होइन हजुर?
यो मुन्टाहरू रोप्यो भने पनि राम्रो हुन्छ।
हो
यो धेरैजनामा अब एउटाले भनेर नहुने।
पनि हुँदैन।
है। यहाँ आऊ त, यहाँ एक दुईवटा यो
यसरी अब हामी फेरि चाहिँ काम सुरु गरिसकेका छौँ महानुभावज्यूहरू। र अहिले चाहिँ आकाशमा बादल पनि मडारिरहेको अवस्था छ र शीतल भएको महसुस पनि गरिरहेका छौँ। यो माथि देखिरहनु भएको छ तपाईँहरूले, हाई टेन्सन यो रहेको छ यो। र यहाँ अब निकै बेर शीतल भइदियो हुन्थ्यो भन्ने लाग्छ। अघि चाहिँ तपाईँको घामले निकै नै हामीलाई खतम बनाएको छ र सबैजनाले चिउरा भुजा खाने काम सकिएको छ। शिवनाना र उहाँको टिमले पकाएर गाग्रीमा लगाएर बुचो लगाएर पुरै डोकामा बोकेर चाहिँ उहाँहरूले ल्याउनु भएको हो। र अब भने फेरि हामी काम सुरु गरेका छौँ। धन्यवाद। हामी अहिले चाहिँ भने झर्दै गरेको अवस्था, चिटिक्क पारेर हामी झरिरहेका छौँ। बिहानदेखिको बिरुवा रोपेर गोडेर होइन त, गोडेर अनि सयपत्री रोपेर हामी नाचगान गर्दै रमाइलो गर्दै झरिरहेका छौँ।
करण पनि यहीँ छ है।
अन्त त्यहाँ अब हामी फेरि त्यो पारि हामी के गर्ने छौँ त भन्दा ढुङ्गा ग्याबियन जाली भर्नेछौँ। नो प्रब्लम, एकछिन ग्याबियन लाउने।
के लाउने? ग्याबिन लाउने।
ल आएको हो कि मेरै पो थ्यौ कि आहै लडी बढी मात्रै आएको हो कि मेरै पो थ्यौ कि सकेला पो नाच्दै थियौ कि।
अगाडि चाहिँ बनाउनु न अङ्कल, यता अगाडि चाहिँ बनाउनु, अगाडिबाट चाहिँ बनाउनु न।
अब चाहिँ हामी अन्तिम भएको छ। हामी अन्तिम सामूहिक फोटोहरू खिचिसके पछाडि अब छितरभित्र हुने सन्दर्भमा रहेका छौँ।
र मानवजीहरू, आजको दिनको लागि हामी यति नै। अघि नै 3 बजेर 4तिर लागिसकेको छ। अब चाहिँ भने हामी घरतिर लाग्नेछौँ र निकै नै थाकिएको पनि छ, निकै लोते पनि भइएको छ। अब यताबाट हामी फटाफट जानेछौँ।
ल सबैजनालाई हार्दिक धन्यवाद छ दिदीबहिनी दाजुभाइहरू सबैलाई।
कसरी यो ग्याबेन जाली भयो।
यस्तै छ हाम्रो घरको दुःख होइन, हाम्रो देशको दुःख पनि हाम्रो घरको दुःख जस्तो हो। बारी र पहिरो के के छ दुनियाँभरको समस्या। र यसो गरौँ, ए खुसी तिमीहरू।